नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्नका लागि जनप्रतिनिधिहरूलाई विभिन्न प्रशिक्षणहरू सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाका 32 वडाका एक महिला सदस्य र एक पुरुष सदस्यलाई उत्प्रेरणात्मक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले जनप्रतिनिधि र कर्मचारीहरूको सहकार्य बिना कार्य सम्पादन उत्कृष्ट ढंगले गर्न नसकिने बताउनु भएको छ। सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता ल्याउन उत्प्रेरणात्मक एवं क्षमता विकास विषयको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाक्यले प्रत्येक ओडा सदस्यहरूको कार्य सम्पादनमा महानगर प्रमुखको व्यवहार चित्रण हुने धारणा राख्नुभयो।
कुनै पनि काम गरेर समन्वय गर्दाखेरि राम्रो नै हुन्छ। जसरी वडामा वडा अध्यक्ष र 4 जना सदस्य हुन्छन्, मैले पनि त्यो कार्य बैठक बस्दाखेरि म लगायत 40 जना निर्वाचित वडा अध्यक्ष 32 जना अनि मनोनित 8 जना कार्यपालिका सदस्य गरेर 40 जनासँग छलफल गरेर योजना बनाउने गर्छ। जे हामीले गर्दा राम्रो हुन्छ, व्यक्तिगत रूपमा सफल या असफल भन्दा पनि समूहको रूपमा सफल या असफल हुनुपर्छ। र तपाईँहरूको सहयोग बिना वडा सफल हुन सक्दैन, वडा अध्यक्षको सहयोग बिना काठमाडौँ महानगरपालिका पनि पूर्णता हुन सक्दैन। त्यसकारण यो सबै टिम वर्क हो, टिमै मिलेर जानुपर्छ। त्यसपछि मात्रै हामीले चाहेको अनुसार काम गर्न सक्छौँ।
सोही अवसरमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सबै जनप्रतिनिधिहरूको पहिलो प्राथमिकता महानगरको विकास रहेको बताउँदै हरेक वडा सदस्यहरूलाई अधिकारमा जानकार रहेर कार्य सम्पादनमा लाग्न निर्देशन दिनुभएको थियो।
हामी एउटा आफ्नो नीति र नियममा बसेर आफ्नो अधिकारको विषयमा कुरा गर्नुपर्छ र अधिकार दिएर ल्याइसकेपछि त्यो कार्यान्वयन गर्नै पर्छ। किनभने प्रश्न चिन्ह भोलि तपाईँ हामीलाई गर्छ, अरूलाई गर्दैन। त्यो जनताले एउटा विश्वासका साथ त्यो ठाउँमा पठाएको हो। त्यो सबै कुरा गर्दाखेरि विकास निर्माणमा त्यसमा लुकीछुपी केही गर्नुपर्ने आवश्यकताहरू केही पनि देख्दैनौँ। तपाईँहरूसँग बस्दाखेरि वडा अध्यक्षज्यूहरूले पनि यहाँ यहाँ भइरहेछ जानकारी, किनभने हामी भनेको कर्मचारी आफ्नो ठाउँमा छ, हामी भनेको सेवा गर्छु भनेर 5 वर्ष हामी आएका हौँ, जागिर खान त आएको होइन।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले कार्यक्रममा सहभागी वडा सदस्यहरूको जिज्ञासामाथि टिप्पणी गर्नुहुँदै राजस्व संकलनमा गम्भीर हुन आग्रह गर्नुभएको थियो।
यदि इफेक्टिभ तरिकाले हामी राजस्व सङ्कलन गर्नु हुन्छ, त्यसरी सङ्कलन हुन्छ भने अनुगमन टोली पठाउनको लागि हामी बजेट व्यवस्था गर्न सक्छौँ, त्यसमा समस्या हुँदैन। खालि कुरा कि 1 रुपियाँ 10 रुपियाँ सङ्कलनको 100 रुपियाँ सङ्कलनको लागि 1 रुपियाँ खर्च गरेर हामी तयार हुनुपर्छ, त्यो हामी त्यो गर्न सकिन्छ, त्यसमा चाहिँ समस्या हुँदैन, हामी गर्न सक्छौँ। तर खालि कुरा के रिजल्ट चाहिँ आउनु पऱ्यो, इफोर्ट चाहिँ देखिनु पऱ्यो। खालि अहिले के भइदियो भन्दा वडा अफिसमा आएको मान्छेहरूबाट मात्रै राजस्व लिएर, वडा अफिसको ढोकाभित्र बसिरहेको मान्छेबाट मात्रै राजस्व लिएर यति उठायौँ भनेर भन्दा त्यसको अर्थ छैन। तपाईँको आफ्नो इफोर्ट, तपाईँले तपाईँको कर्मचारीलाई कतिको परिचालन गर्नुभयो त्यसको आधारमा राजस्व उठाउनुभयो भने बल्ल तपाईँको इफोर्ट गरेको देखिन्छ। त्यसरी गरौँ, बरु तपाईँको जनशक्ति छैन भने हामी एक वर्षभरि लिनुपर्ने होइन, 1-2 महिनाको लागि लिनुपर्ने हो। भोलिन्टियर लिएर पनि, भोलिन्टियरहरू लिएर पनि हामी सामान्य लागतमा पनि हामी भोलिन्टियर खटाएर पनि वडामा राजस्व परिचालन गर्न सक्छौँ।
तालिमका संयोजक नवराज ढकालले अभिमुखीकरण तालिमको समीक्षा गर्नुहुँदै ओडाको कार्य सम्पादनमा सहज बनाउन यस तालिमले महत्वपूर्ण भूमिका खेल्नेमा आशावादी रहेको बताउनु भएको थियो।
राजस्व व्यवस्थाको सम्बन्धमा यो अलि आर्थिक प्रशासन विषय भएको हुनाले अलि अब निरस भए पनि हामीले बुझ्नै पर्ने विषय जुन हाम्रो विज्ञ यस स्थानीय वित्त व्यवस्थापनका विज्ञ डाक्टर खिमलाल देवकोटाले राख्नुभएको थियो र त्यसमा सहजीकरणको भूमिका विभागीय प्रमुख शिवराज अधिकारीले राख्नुभएको थियो र हामीले समृद्ध चाहिँ शान्त समृद्ध र विकासका लागि हामीले स्रोत साधन परिचालन विशेष जोड दिनुपर्छ र व्यवस्थापनमा हामीले उत्तिकै ध्यान दिनुपर्छ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। उहाँहरूले त्यस विषयमा चर्चा गर्नुभएको थियो।
यसै कार्यक्रममा काठमाडौँ महानगरपालिकाका कानूनी सल्लाहकार अधिवक्ता टीकाराम भट्टराईले स्थानीय तहमा जनप्रतिनिधिहरूको भूमिका, स्थानीय तहको अधिकार र दायित्व, स्थानीय कार्यपालिका अन्तर्गत विषयहरू, कार्यकारिणी अधिकारको विभाजन लगायतका विषयमाथि प्रस्तुति राख्नुभएको थियो।
स्थानीय तहको सरकार भन्ने बित्तिकै वा जुनसुकै तहको सरकार भन्ने बित्तिकै हामीले ख्याल गर्ने कुरा भनेको हामीले गर्ने हरेक काम कारबाहीहरू देशको मूल कानुन, र अरू सम्बन्धित कानुनबाट निर्देशित हुनुपर्छ, जसलाई हामी छोटकरीमा विधिको शासन भन्छौँ। विधिको शासनमा व्यक्तिले शासन गर्दैन, कानुनले शासन गर्छ। तपाईहरू शासन गर्ने एउटा हिस्सा अङ्ग हो, त्यो अङ्गको प्रतिनिधिहरू तपाईहरू। महानगरपालिकाले गर्ने काम जुन छ त्यो महानगरपालिकाले गर्ने कामको तपाईहरू एउटा हिस्सा, एउटा अङ्ग भएको कारणले गर्दा तपाईहरूले गर्ने हरेक काम कानुन बमोजिमको काम हुनुपर्छ।
संघीयतामा वित्तीय अधिकार बाँडफाँड, संविधानले परिकल्पना गरेको लक्ष्य, वित्तीय संघीयताको सामान्य सिद्धान्त, वित्तीय संघीयता र केन्द्रीकृत मानसिकता लगायतका विषयमाथि विश्लेषक खिमलाल देवकोटाले प्रस्तुति राख्नु भएको थियो भने नेपाल सरकारका पूर्व सचिव खेमराज नेपालले स्थानीय तह सुशासन व्यवस्था, स्थानीय तहको ऐन कानून तथा अधिकार, जनप्रतिनिधिहरूको काम र कर्तव्य लगायतका विषयमाथि आफ्नो प्रस्तुति राख्नु भएको थियो।
अब तपाईले व्यवसाय करको छँदैछ, सामान खरिद बिक्रीकोमा पनि त्यो बिलिङ सिस्टम पनि हेर्नुहोस्। तपाईले लिएको बिलले अन्ततोगत त्यो रेभिन्यू के हुन्छ, सेन्ट्रल गभर्नमेन्टको ट्रेजरीमा गएर फेरि यहीँ ब्याक आउँछ। विचार गर्नुहोस्, भ्याट बिलबाट आउँछ, अन्तशुल्कबाट ब्याक आउँछ। त्यसकारण तपाईले सामान खरिद बिक्री गर्दाखेरि पनि सबैलाई अलिकति व्यवसायीहरूलाई पनि बिल लिने काम चाहिँ गर्नुहोस् भन्नु पर्यो।
तपाईहरू के स्पष्ट हुनु पर्यो, जनप्रतिनिधि भएपछि तपाईहरूको राजनीतिक संरचनामा तपाईहरूको वैधानिक आफ्नो चाहिँ के अरे स्थान भएपछि कार्यगत रूपमा पनि तपाईहरूको स्थान बलियो हुनु पर्यो। फङ्सनल पनि तपाईहरू स्पष्ट हुनुभयो भने अनि मात्रै हुन्छ।
कार्यक्रममा सहभागी सम्पूर्णको प्रतिनिधित्व गर्दै बोल्नुभएका वडा नम्बर 4 का वडा सदस्य ध्रुव त्रिपाठीले अभिमुखीकरण कार्यक्रमले सिकाइसँगै जनप्रतिनिधि र कर्मचारी साथै जनप्रतिनिधि जनप्रतिनिधि बीचमा हुने विभेद अन्त्यमा महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको थियो भने वडा नम्बर 15 की वडा सदस्य मैयालक्ष्मी महर्जनले अभिमुखीकरण कार्यक्रम प्रभावकारी भएको र यसले वडाको कार्य सम्पादनमा सहजता पुग्ने धारणा राख्नु भएको थियो।
सबै जनप्रतिनिधि हुन्, हक अधिकार वडा अध्यक्षका छुट्टै हुन्छन् र सदस्यका छुट्टै हुन्छन्, त्यो र सबै निर्वाचित जनप्रतिनिधि हुन् भन्ने पनि बुझ्नुपर्छ। र मेयर साहब हुनुहुन्छ र सबै वडा सदस्यहरूलाई कार्य विभाजन गरिदिनुपर्छ। आफ्नो लोकेसन यो एरिया यसले हेर्ने, यो एरिया यसले हेर्ने र वडा अध्यक्षहरू त्यो वडा मात्र होइन चाहिँ महानगरपालिकालाई कसरी बनाउनु पर्छ भन्ने हिसाबमा माथि उठेर काम गर्न पनि त्यो योजना बनाउने र त्यसमा अगाडि बढ्ने र वडा सदस्यहरूले वडालाई कसरी व्यवस्थित बनाउने र वडालाई सफा सुग्घर र हराभरा कसरी बनाउने र यसलाई वडामा रहेका प्रति जग्गाहरू कसरी संरक्षण गर्ने।
र पनि हामी चाहिँ सिक्ने मौका पाएको छौँ। सिक्दा पनि यो कार्यक्रम निरन्तर होस् भन्ने पनि हामीले चाहेको छौँ र यस हरेक प्रशिक्षण दिनुभएको एकदम कार्य यहाँ 3-4 बुढा दिनुभएको एकदम प्रभावकारी भएको छ। त्यसलाई चाहिँ हामीले सिक्ने मौका पाएको छौँ र यो चाहिँ हामी चाहिँ अहिले एक दिन मात्रै नभए अलि यसलाई समय बढाएर दिनुहुन्छ भने त्यसमा अवश्य पनि चाहनेछु।
कार्यक्रममा उत्प्रेरणा तथा क्षमता विकासका विषयमाथि मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले प्रस्तुति राख्नु भएको थियो।
आज यही जिब्रोको व्यवस्थापन गर्न नजान्दा आज धेरै मानिसहरूका घर सन्तान जन्माउने एउटा सुरक्षित आश्रय स्थल मात्रै बनेको छ। जसरी एउटा घर इँटा इँटा मिलेर बनेको हुन्छ, त्यो घर, त्यो संस्था वास्तवमा संस्था हुन्छ, घर हुन्छ। त्यो संस्थामा, त्यो घरमा बस्ने मानिसहरूको हृदय हृदय जोडिएको हुन्छ।
तालिमको पहिलो दिन महानगरपालिकाका 32वटै वडाबाट एकजना महिला र एकजना पुरुष वडा सदस्यहरूको सहभागिता थियो भने शुक्रबारको तालिममा पनि सोही अनुसार एकजना महिला र एकजना पुरुष वडा सदस्यको सहभागिता रहनेछ।
पछिल्लो समय नेपालमा ज्येष्ठ नागरिकका अधिकारलाई पनि महत्वपूर्ण अधिकारको रूपमा बहस गर्न थालिएको छ। उसो त ज्येष्ठ नागरिकका विषयलाई नै सम्बोधन गरी ज्येष्ठ नागरिक ऐन 2063 लागू भएको छ। ऐनले 60 वर्ष पार गरेका नागरिकलाई ज्येष्ठ नागरिक मानेको छ। अहिले विश्वका झण्डै 15% अर्थात् 76 करोड मानिस 60 वर्ष उमेर माथिका छन्। सन् 2050 सम्ममा यो संख्या बढेर 20% अर्थात् 2 अर्ब पुग्ने अनुमान गरिएको छ।
2068 को जनगणना अनुसार नेपालमा कुल जनसंख्याको 8.13% अर्थात् 21,54,003 को संख्यामा ज्येष्ठ नागरिक रहेका छन्। 2068कै जनगणना अनुसार ज्येष्ठ नागरिकको वार्षिक वृद्धि दर 3.5% रहेको छ। नेपालीहरूको औसत आयु बढेसँगै ज्येष्ठ नागरिकको संख्यामा पनि वृद्धि भइरहेको छ। तर ज्येष्ठ नागरिकका लागि जुन प्रकृतिको व्यवहार हुनुपर्ने हो त्यो भने हुन सकेको छैन।
फरक फरक ढङ्गले टाढा बसेको ठाउँमा ज्येष्ठ नागरिकहरूको अवस्था झन् दयनीय छ। यसमा सरकारले अलिकति ध्यान दिनुपर्ने हुन्छ।
ज्येष्ठ नागरिकमा उमेरका हिसाबले शारीरिक शक्ति क्षय हुँदै जाँदा दैनिक जीवनका सामान्य व्यवहार पनि कठिन बन्छन्। यो उमेरमा आर्थिक, सामाजिक र स्वास्थ्यको समस्याले बढी सताउँछ। घरभित्रै वा बाहिर पनि हिंसाका घटनाहरू हुने गर्दछन्। विपदका बेला पनि ज्येष्ठ नागरिक बढी चपेटामा पर्ने गरेका छन्।
विपदमा तपाईहरुले हेर्नुभयो भनेदेखि जति पनि मान्छेहरू मर्छन् अथवा प्रभावित हुन्छन् त्यसको अधिकांश मान्छेहरू कि चाहिँ महिला हुन्छन् कि चाहिँ ज्येष्ठ नागरिकहरू नै हुन्छन्। किनभनेदेखि ज्येष्ठ नागरिकहरू चाहिँ अशक्तका कारणले विभिन्न कारणले गर्दाखेरि र ज्ञानको कमीको कारणले गर्दाखेरि उहाँहरूलाई विपद पर्दाखेरि कहाँ जाने कसरी जाने भन्ने कुरा ज्ञानहरू हुँदैन।
नेपालमा ज्येष्ठ नागरिकको अधिकार र कल्याणको लागि कानुनी रूपमा भने थुप्रै व्यवस्था गरिएका छन्। नेपालको संविधानमा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भने मौलिक हकको रूपमा उल्लेख गरिएको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 मा ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्ने, ज्येष्ठ नागरिकलाई परिवारले पालन पोषण गर्नुपर्ने, पालन पोषण नगरेमा उनीहरूले उजुरी गर्न सक्ने र पालन पोषण नगर्नेलाई कारवाही हुने, ज्येष्ठ नागरिकले आफ्नो सम्पत्ति आफू खुसी भोगचलन गर्न पाउने, ज्येष्ठ नागरिकलाई भिक्षा माग्न लगाउन नहुने, सार्वजनिक सेवामा छुट दिनुपर्ने जस्ता प्रावधान छन्। यस्तै ज्येष्ठ नागरिकलाई कैदमा छुट, सामाजिक सुरक्षाको अधिकार, ज्येष्ठ नागरिक कल्याण कोष स्थापना गर्ने लगायतका व्यवस्था पनि ऐनमा उल्लेख छ। ज्येष्ठ नागरिकलाई अधिकार प्राप्तिका लागि बलियो कानुनी आधार भए तापनि निर्णय प्रक्रियामा सहभागिता नभएका कारण तिनको कार्यान्वयन हुन सकेको छैन।
ज्येष्ठ नागरिक भन्ने बित्तिकै हाम्रो समाजमा अलिकति कृपाको पात्र बन्नुपर्ने जुन अवस्था छ त्यसका लागि त उहाँहरूलाई निर्णय प्रक्रियामा सहभागी हुने वातावरण बनाइएको छैन।
ज्येष्ठ नागरिकले ऐनमा उल्लेखित केही अधिकार भने उपभोग गर्न पाएका छन्। 2051 सालबाट मनमोहन अधिकारी नेतृत्वको सरकारले सुरु गरेको ज्येष्ठ नागरिक भत्ता बापतको रकम निरन्तर रहेको छ। जस अन्तर्गत 70 वर्ष पार गरेका ज्येष्ठ नागरिकलाई हाल मासिक 2000 रुपियाँ प्रदान गरिएको छ। सार्वजनिक यातायातमा लाग्ने शुल्कमा 50% छुट दिएको छ। ज्येष्ठ नागरिकलाई परिचय पत्रको व्यवस्था गरिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले पनि ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। महानगर क्षेत्रमा स्थायी बसोबास भएका 80 वर्ष वा सोभन्दा माथिका पुरुष साथै 75 वा सोभन्दा माथिका महिला ज्येष्ठ नागरिकलाई विशेष सम्मान अन्तर्गत वार्षिक 10,000 रुपियाँ प्रदान गर्दै आएकोमा यसै आर्थिक वर्षदेखि 12,000 रुपियाँ प्रदान गरिएको छ। यसैगरी गत असारबाट चिकित्सकको टोलीसहित ज्येष्ठ नागरिकलाई घरमै निशुल्क स्वास्थ्य सेवा प्रदान गरिँदै आएको छ। राज्य स्तर साथै नागरिक स्तरबाट ज्येष्ठ नागरिकप्रति सकारात्मक व्यवहार गर्ने हो भने उनीहरूको अवस्थामा पक्कै पनि सुधार आउनेछ।
आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।